गाइस, नमस्ते सबैजनालाई, स्वागत गर्छु सबैजनालाई फेरि मुनुको युट्युब च्यानलमा। अनि आज चाहिँ म एकदमै बिहानदेखि चाहिँ भिडियो स्टार्ट गर्दैछु, किन भन्दा कति चाहिँ 4 बजीदेखि, कति 2 बजीदेखि, कति चाहिँ 5 बजीदेखि स्टार्ट गर्नु हो नि त। त्यही भएर आज चाहिँ बिहानीको 5 बजीदेखि स्टार्ट गरेको क्या मैले भिडियो। किन भन्दा फेरि अब मैले अहिले चाहिँ डेली भिडियो बनाउने प्रयास गरिरहेको छु। अनि डेली के देखाउने त अब, डेली भनेपछि त अब घरकै कामहरू के गर्छु म भन्ने कुरा त देखाउनु पऱ्यो नि, होइन? अनि को ड्युटी चाहिँ के हुन्छ भन्दा फेरि घर सोरसार हान्ने, त्यही हो। अनि हिजोहरूको भिडियो चाहिँ को कसले हेर्नुभयो, प्लिज कमेन्ट गर्नुहोला हेरेँ भनेर। यदि हेर्नुभएको छैन, सुरुमा यो भिडियो हेर्नुभएको छ भने यो भिडियो हेरेर अरू भिडियो पनि हेरिदिनु होला भन्ने विनम्र अनुरोध गर्न चाहन्छु है त। प्यारो प्यारो साथीभाइहरू, म चाहिँ होइन बिहानीको अलिकति थोरै क्लिप बनाएँ, त्यस पछाडिबाट चाहिँ केही गरिनँ क्या, यत्तिकै सुतेर बसेँ, खाएर बसेँ। त्यो खाएको पनि मैले लाइनँ, कति चाहिँ खाएको पनि लाउनु क्या भनेर। अनि त्यस पछाडिबाट भर्खर चाहिँ नुहाइ धुवाइ गरेर सकेको नि त म। अनि त्यस पछाडिबाट अस्तिको भिडियोमा पनि मैले तपाईँहरूलाई देखाइहालेको थिएँ मेरो फेसमा म के के लाउँछु भनेर। अनि म फेरि त्यही कुरा चाहिँ रि गर्नु आँटेको छु के।
खाना खाने टाइम पनि भइसक्यो। यस्तै हो, कहिले चाहिँ म बिहानको 7 बजी नै मुखसुख धोएर रेडी भएर अनुहारमा क्रिम पाउडर लस्छु भने कहिले कहिले त यसरी 12-1 बजीतिर क्रिम पाउडर ठोक्छु। 12-1 त बजेको छैन, 1 बा 11 चाहिँ बज्न आँट्यो कि।
जिन्दगीको गोरेटोमा। घाँटीमा लाउने औकात छैन हाम्रो, त्यही भएर हामी लाउँदैनौँ घाँटीतिर। ल, यति हो साथीभाइहरू, यो स्किन केयर भए पनि, मेकअप भने पनि, जे भने पनि हाम्रो चाहिँ यति नै होला। अब चाहिँ खानेछौँ हामी माम। माममा छ मामै, सब्जीमा छ मासु।
यसलाई के भन्छ भन न, मासु र तामा।
मासु अनि तामा। प्रिय साथीभाइहरू, अब माम गम गम खाएपछि त आफ्नो थाल त माझिराख्नु पर्यो नि, भरे त्यसमै खानु मिलेन के अरे। आफ्नो आफ्नो ड्युटी हुन्छ कि हाम्रो चाहिँ। घर बढार्नुहुन्छ, हाम भाँडा माझ्छ, भाँडा माझ्छ, अनि काम छिट्टै सक्छ, अनि तल झरेर फेरि नुनु गर नुनु बाबा हो, त्यही गर्छौँ हामी साथीभाइ हो। के गर्नु त अरू, खै छैन त के गर्नु। कलेज सलेज बिदा, कोहीको कलेजै लागेको छैन। जिन्दगीमा के यति रफ्तारको साथ चाहिँ मैले आजै मस्काइराखेको छु यसरी सामान, नत्र भए त म कस्तो ढुक्क भएर गर्छु। आज चाहिँ भरे भिडियो एडिट गर्नु झ्याउ हुन्छ नि त नि, यति लामो भने त कुन काट्नु कुन लाउनु हुन्छ। त्यही भएर गाइजहरू, म एकदमै एआई भन्दा छिटो स्पिडमा कुदिरहेको छु। माफ गरिदिनु होला, ओभर खदा ट्याङ गरौँ। माम पकाउन आउँदैन, तर मिठो गरी खानु आउँछ, प्लस यसरी सामान पखाल्नु आउँछ। यति हो जानेको, अरू केही छैन हामीमा कला धला भन्ने चिजहरू। मान्छेहरू कोही नाच्ने, कोही गाउने, कोही हँसाउने, कोही के के जति हुन्छन्। विडम्बना बस हामीसँग चाहिँ छैन त्यो कलाहरू। हामीसँग जस्ट खाने, भाँडा झस्काउने बाहेक केही छैन कलाहरू। धन्न खानु र यति गर्नु चाहिँ आएछ, नत्र त के हुन्थ्यो होला है हाम्रो जिन्दगी। गफगफहरू केही छैन। तपाईँहरू तपाईँहरूको दिनहरूलाई कसरी कटाइराख्नु भएको छ, प्लिज कमेन्ट है।
अनि जिन्दगीको गोरेटोमा तपाईँहरू के के गर्दै हुनुहुन्छ त? यस्तै मै जस्तो त हुनुहुन्न होला पक्कै पनि, आशा गर्छु, विश्वास गर्छु तपाईँहरू केही न केही गर्दै हुनुहुन्छ होला, विद्यार्थीहरू पढ्दै हुनुहुन्छ होला, काम गर्नेहरू काम गर्दै हुनुहुन्छ होला। इतना फास्ट मैंने कर दिखाया इस आज तक मैंने कभी भी इतना फास्ट सामान नहीं धोया था। This is my first time. साथीभाइहरू, म चाहिँ एकदमै एकदम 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 एकदमै छिटो सामान धोइसकेँ क्या आज चाहिँ। अनि स्नेहा दिदीले चाहिँ अब फोनमा बोल्नुभयो नि त, नत्र उहाँले नि अघि सकिसक्नुहुन्थ्यो। उहाँको ड्युटी पुरा गर्दै हुनुहुन्छ। उहाँको ड्युटी भनेको खाना खाएपछि पोजा लाउने किचनमा। अब घरमा त बिहानै लगाइहाल्छ उसले नै, म घर सर्छु उसले पोजा लाउँछ। अनि दिउँसो खाना खाएपछि म सामान धुन्छु अनि उसले पोजा हान्छ। कहिलेकाहीँ चाहिँ उसले सामान धुन्छ, मैले गर्छु। यस्तै छ, अरू केही नयाँ नौलो छैन रे बाबा यो जिन्दगीमा। अहिले चाहिँ कस्तो शीतल शीतल दिन हुँदैछ, वारिपारि एकदमै सानसुन छ, चराचुरुङ्गीको मात्रै आवाज आइराखेको छ, किन भन्दा गर्मीले सब मान्छे घरभित्र सुतिराखेको छन् क्या अहिले। अब माथि गबाट झऱ्यौँ नि त हामी, मामसाम खाइसक्यौँ नि त। अब त्यस पछाडिबाटको हाम्रो डेली रुटिन जस्तै भनौँ गाइड्सहरू, के चाहिँ गर्छौँ हामी भन्दाखेरि नि,
तुमने ये नहीं पूछा कि मैं तुमसे प्यार करती हूँ कि नहीं।
क्या तुम मुझसे प्यार करती हो?
नहीं।
फिर तुम मर क्यों नहीं जाती?
मैं तुम्हारे
हो यस्तै भिडियो हेर्दै हाम्रो दिमाग जुन छैन नि यसलाई अझै पागल बनाउँदै बस्छौँ क्या हामी, होइन स्नो? अनि एकछिनमा अल्छी लाग्छ अनि फेरि सुत्दी पनि हाल्छौँ। आज चाहिँ बुनुले नेल पोलिस लाउँदै रहेछ, म पनि अब लगाइमाग्दैछु, किन भन्दा मलाई त त्यति लाउने ढङ्ग पनि छैन क्या, खै किन हो, तर त्यति लाउने ढङ्ग मङ्ग छैन मसँग। अब बुनुले लगाइन्छ एकछिनमा उसको लगाइसकेपछि। कति राम्री देखेको हौ,
भूत जस्तो देखिरह होला।
छैन। अनि हाम्रो स्नेहा दिदीले एकदमै धैर्यताको साथ मेरो नेल पोलिस लगाइदिनु हुँदैछ, नझर्किकन नफर्किकन नरिसाइकन, एकदम स्विट स्विट पाराले। एकदम अनेस्टली भन्नुपर्दा मलाई चाहिँ यस्तोहरू खासै लाउनु आउँदैन, रहर पनि हुँदैन।
यहाँ मेरो चाहिँ बाबु
सिक्यो भने त आउँछ होला, कहिलेकाहीँ चाहिँ रहर हुन्छ। अब उनीहरूले लगाएको देख्दा चाहिँ लगाइदेऊ न भन्छु, कलेजतिर साथीहरूले लिएर आउँदा नि लगाइदेऊ न भन्थ्यो नि, तिनीहरूले लगाइदिन्थ्यो क्या जहिले। त्यो आफै किन्नेहरू त्यस्तो त खै रहर नभएको हो कि म केटा मान्छे हो कि, त्यो केटी नै नहुने क्या मलाई। साथीभाइहरू, अनि त्यसपछि त मेरो ह्यान्डको लुक है अहिलेलाई चाहिँ गुलियो छ मेरो चाहिँ, गुलियो छ मेरो चाहिँ। जिन्दगीको बाटोमा खाँदै बस्दै सुत्दै उठ्दै सरी सरी फोन हेर्दैछन् कोही कोही, सरी सरी खाँदै बस्दै। साथीभाइहरू के गर्दै हुनुहुन्छ हौ तपाईँहरू अहिलेको अवस्थामा? म चाहिँ आलु निकाल्ने काम गर्दैछु। भर्खरै बाहिर गएर आएको थिएँ नि त म, अनि तपाईँहरूलाई सबै कुरा देखाउँछु भनेको थिएँ, तर मैले देखाउनु सकिनँ, किनभने बाहिर एक्लै गएको थिएँ, एक्लै बाहिर भिडियो बनाउनु मैले सक्दै सकिनँ। अनि त्यस पछाडिबाट के को लागि बाहिर गएको थिएँ, कसको लागि बाहिर गएको थिएँ, के कारणले बाहिर गएको थिएँ भन्ने कुरा यदि तपाईँहरूले थाहा पाउनु चाहनुहुन्छ भने भोलिको मेरो भिडियो हेर्नुहोला, म त्यहाँ सबै कुरा एक्सप्लेन गर्नेछु। साथीभाइहरू, हामी अहिले बनाउँदैछौँ कुखुराको बाले ए पोथी, पोथी भने पनि भाले भने पनि
पोथी। ठिकै मार्दैन। छक्का छक्का। स्नेपिङ खेल्ने बनाएको त्यो चाहिँ।
उसले नै बनाएको अघि। डिलिसियस। ये मेरे गोपिका बहू से दिखते शकल से भोली भाला,
भोली भोली भाली हरकत से
इसका हरकत से ये एक नंबर के
चुतिया।
राशि का बहू से भी बंदर है बंदर। हात पिल्छाउनु सक्छ है साथी हो। अब त हमको इस बार इतना यता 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 फर्का सकते हैं।
जी मान्छे।
तो हम इसको ढाड से उखालते हैं। ढाड में तो बहुत भूतला है तो गोपिका बहू को कपाल जैसे कि कैसे गोपिका बहू?
जी माँ जी।
कि तुम्हारी माँ जी कभी गलत बोल सकती है?
हाँ माँ जी, बोल सकती है।
क्या कहा?
नहीं नहीं माँ जी, मैं तो मजाक कर रहा था।
तुम्हारे मजाक करने बानी ने एक दिन हमको हार्ट अट्याक हान देगा।
यही तो मैं चाहती हूँ।
क्या कहा?
नहीं कुछ नहीं, मैंने तो कुछ नहीं कहा माँ जी, आपने क्या सुना?
मैं भी कुछ नहीं, बस मेरा कान ही बज रहा था कि तुम मुझको एक दिन मार डालोगे। के ऐसा है क्या?
नहीं नहीं माँ जी,
तो फिर
मैं आपको कैसे मार सकती हूँ?
हाँ, ये है मेरे गोपिका बहू जिसको मैंने जाना था और मुझे आत्मविश्वास है कि मेरे गोपिका बहू ने मुझे कभी हर्ट नहीं कर सकती। सुना? अलिक पारै ल्याइएन क्या पोल्नु नै। जिन्दगी गरेटामा खुट्टाहरू चाहिँ सेतै छ।
साथीभाइहरू, अब चाहिँ हुन्छ हाम्रो बेलुकीको खाना खाने बेला। अझ सब्जी के छ भन्ने कुरा थाहा पाइसक्नुभयो, म सुनाउनु चाहन्न तपाईँहरूलाई।
उसो मुटु सुटु मृगौला सिर्गौला।
मासुको रस पैसा।
खाँदै उसले।